प्रदेश विशेषमा आज हामीसँग हुनेछन् खाद्य कम्पनीले बारा, पर्सा र रौतहटबाट 42 क्विन्टल धान किन्ने, खरिद प्रक्रिया मङ्सिर अन्तिम साताबाट। भारतबाट ल्याइएका 15 मुर्रा राँगा, पोखरा, लाहान र बाँकेमा राखिने, भैँसीको वंश सुधारसँगै उत्पादकत्व बढाउन सहयोग पुग्ने। कैलाली र कञ्चनपुरमा 7 वर्षमा 900 भन्दा बढीलाई सिकल सेल एनिमिया, निशुल्क उपचारबारे जनचेतनाको अभाव र कमजोर सुरक्षाका कारण महोत्तरीमा आपराधिक घटना बढे, सीसी क्यामेरा जडान गर्ने स्थानीय प्रशासनको तयारी। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक फूल आयात खुल्ला गरेपछि पूर्वका किसानका उत्पादनले बजार नपाएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। रौतहटको फतुवा विजयपुर नगरपालिका 6 महिनादेखि प्रमुख विहीन भएको छ। ऐन विपरीत लाल बकैया नदीको ठेक्का लगाएको ठहर गर्दै अख्तियारले प्रमुख गोपाल यादवलाई निलम्बित गरेपछि नगरपालिका प्रमुख विहीन बनेको हो। प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र प्रधान हाजिर भएसँगै नगरपालिकामा लागेको तालाबन्दी भने खोलिएको छ। नगर प्रमुख नहुँदा पछिल्लो 6 महिनादेखि तलब नपाएका कर्मचारीले चाडपर्वको बेला पनि तलब पाउने अवस्था नदेखिएपछि तालाबन्दी गरेका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको करिब एक वर्षपछि बिहिबारदेखि अध्यागमन कार्यालय सञ्चालनमा आएको छ। विमानस्थलमा कुल 29 जना कर्मचारीको दरबन्दी रहे पनि पछिल्लो चरणमा विभिन्न तहका 10 जना कर्मचारीले कार्यालय सम्हालेका छन्।
बिहिबार बिहान आएको सिचुवान एयरको जहाजले पोखरा मर्का गर्यो। यो नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक 6 असार चीनको छेन्दोमा China Nepal dragon boat race प्रतियोगितामा भाग लिने चिनिया खेलाडी बोकेर सिचुवान एयरलाइन्सको विमान पोखरा आएको थियो।
नेपाल पर्यटन बोर्ड पोखरा मण्डल कार्यालयबाट आयोजित ड्रागन बोट फेस्टिभलका सहभागीहरूले भन्दै भारतले भुटान अनुमति दिन आनाकानी गर्छ।
त्यसयता थप 3वटा चार्टर उडान भएका छन्, तर अहिलेसम्म त्यहाँ अध्यागमन कार्यालय सञ्चालनमा आएको थिएन।
र चीनको छिमेकी देश भारतबाट हवाई रुट लिने प्रयास चीनले बेल्ट एन्ड रोड अर्थात् BRI अन्तर्गत।
पूर्वी नवलपरासीको पहाडी भेगका किसानले व्यावसायिक रूपमा अम्रिसो खेती गर्न थालेका छन्। घरायसी प्रयोगका लागि मात्र अम्रिसो लगाउने गरेका किसानले पछिल्लो केही वर्षदेखि यसको व्यावसायिक उत्पादन थालेका हुन्। जिल्लाको धौवादी, रुचाङ, डाँडाझेरीका किसानले घाँस, दाउरा र कुचोको रूपमा प्रयोग हुने तथा भुछे रोक्न सहयोग पुग्ने भएपछि स्थानीय तहको प्रवर्धनमा अम्रिसो खेती थालेका हुन्। गत आर्थिक वर्षमा पूर्वी नवलपरासीबाट 2 करोड रुपियाँ भन्दा बढीको कुचो बिक्री भएको छ। हरिबोधनी एकादशीका दिन चितवनका दुई धार्मिक स्थलमा बिहिबार मेला लागेको छ। पूर्वी चितवनको रत्ननगर स्थित चित्रसारी र खैरनी स्थित मझुईमा एकादशी मेला लागेको हो। चित्रसारीमा रहेको चित्रसेन बाबाको मन्दिरमा परापूर्वकालदेखि थारू समुदायको अगुवाईमा चित्रसेन बाबाको मन्दिरमा एकादशी मेला लाग्ने गरेको छ। यस्तै खैरनी 7 मझुईमा रहेको थारू ब्रह्मथानमा पनि एकादशी मेला लागेको छ। उता धादिङ, उत्तरी धादिङको गंगा जमुना झरनामा हरेक वर्ष हरिबोधनी एकादशीको अघिल्लो दिनदेखि लाग्ने मेला बिहिबार सकिएको छ। 1300 वर्ष अघि गंगा र जमुना नाम गरेका दुई छोरी बेपत्ता भएको र परिवारले खोज्दै जाँदा गुफाभित्र सुरक्षित भेटिएपछि सोही खुसियालीमा हरेक वर्ष गंगा जमुना माईको मेला लाग्ने गरेको किंवदन्ती छ। हरिबोधनी एकादशीकै अवसरमा खोटाङको बरा पोखरीमा पनि मेला लागेको छ। हामीसँग बाँकी नै छन्। फूल आयात खुल्ला गरेपछि पूर्वका किसानका उत्पादनले बजार पाएन, स्थानीय सरकारले असहयोग गरेको आरोप। र कैलाली र कञ्चनपुरमा 7 वर्षमा 900 भन्दा बढीलाई सिकल सेल एनेमिया, निशुल्क उपचारबारे जनचेतनाको अभाव।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। वीरगञ्जस्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चालु आर्थिक वर्षका लागि किसानबाट 42,000 क्विन्टल धान खरिद गर्ने भएको छ। सरकारले तोकेको समर्थन मूल्यमा 37,000 क्विन्टल सोना मन्सुली र 5,000 क्विन्टल जिरा मसिनो गरी 42,000 क्विन्टल धान खरिदको कोटा पाएको कम्पनीको पर्सा शाखाले खरिदको तयारी थालेको हो। मङ्सिर अन्तिम सातादेखि धान खरिद गर्ने तयारी छ।
बजारमा व्यापारीहरूलाई दिँदाखेरि उहाँहरूलाई बट्टा काट्ने, अर्को कुरा भनेको पेमेन्टमा झुलाउने जस्ता कार्यहरू हुन्छन्। हामी चाहिँ उहाँहरूलाई जस्तो चेकबाट भुक्तानी, उहाँले धान काटा हुने बित्तिकै तुरन्त उहाँहरूलाई चेक उपलब्ध गराउँछौँ। यसले गर्दाखेरि उहाँले जस्तो बिचौलियाको कमिसन, बट्टादेखि लिएर दुनियाँ कुराको चाहिँ झन्झटबाट मुक्त भएर आफ्नो वास्तविक अनाजको चाहिँ उहाँहरूले उचित मूल्य पाउनुहुन्छ।
सरकारले यस वर्ष सोना मन्सुली धानको समर्थन मूल्य क्विन्टलको 3362 रुपियाँ तोकेको छ भने जिरा मसिनो धानको समर्थन मूल्य हालसम्म तोकिएको छैन। गत वर्ष सरकारले मोटा धान क्विन्टलको 3128 र जिरा मसिनो धानको 3250 रुपियाँ तोकेको थियो। गत वर्ष पुस अन्तिमदेखि धान खरिद सुरु भएको वीरगञ्जमा यस वर्ष भने एक महिना अघिदेखि नै खरिद गरिने भएको हो। कम्पनीको वीरगञ्ज शाखाले बारा, पर्सा र रौतहट गरी 3 जिल्लाका किसानको धान खरिद गर्ने गर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा रहेका बेला त्यहाँको सरकारसँग भएको सम्झौता अनुसार 15वटा मुर्रा जातका राँगा नेपाल ल्याइएको छ। नेपालमा पहिलो पटक विक्रम सम्वत 1917मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतबाट जर्सी गाईहरू ल्याएर नस्ल सुधारको सुरुवात गरिएको थियो। यी राँगाबाट फ्रोजन सिमेन उत्पादन गरी कृत्रिम गर्भधानका लागि प्रयोग गरिनेछ।
यी मुर्रा राँगाहरू भारतको केन्द्रीय भैँसी अनुसन्धान केन्द्रबाट बुधबार यहाँ ल्याइएका हुन्। पशु सेवा विभागका अधिकारीले मुर्रा राँगाबाट भैँसीको वंश सुधारसँगै उत्पादन र उत्पादकत्व बढाउन सकिने अपेक्षा गरेका छन्। पशु प्रजनन केन्द्रमा राँगाको वीर्य सङ्कलन अर्थात् फ्रोजन सिमेन उत्पादन गरिनेछ। एउटा राँगाबाट कम्तीमा 20 देखि 50 हजार डोज फ्रोजन सिमेन उत्पादन हुने बताइएको छ। राँगाको रेखदेख प्रजनन केन्द्रले गर्नेछन्। उत्पादन गरिने वीर्य उच्च हिमाली र पहाडी जिल्लाका भन्दा तराई क्षेत्रका भैँसीको वंश तथा नस्ल सुधारमा प्रयोग गर्ने पशु विभागका अधिकारीले बताएका छन्।
हामी 50-60 जिल्लामा अहिले रेगुलर कृत्रिम गर्भाधान गर्छौँ। मौसमी कृत्रिम गर्भाधान त्योभन्दा बढी जिल्लामा हुन्छ। तर यो खास गरी तराई क्षेत्र र मध्य पहाडमा पालिएका भैँसीहरू को वंश सुधार गर्ने, तिनीहरूको नस्ल सुधार गर्ने परियोजनामा प्रयोग हुन्छ।
नेपालगञ्ज ल्याइएका यी राँगामध्ये 3वटा बाँकेको गौघाट स्थित प्रजनन कार्यालयमा, 7वटा पोखरा र 5वटा लाहानको प्रजनन कार्यालयमा पठाइनेछ। पशु होल्डिङ यार्डमा राखिएका यी राँगाको शारीरिक अवस्था जाँच भइरहेको छ। परीक्षणबाट राँगाले कुनै रोग ल्याएको छैन भन्ने निश्चित भएपछि मात्र प्रजनन केन्द्रमा पठाइने भएको छ।
हामी चाहिँ फिजिकल इन्सपेक्सनमा जान्छौँ कि शारीरिक के छ अवस्था यताउति, आवश्यक पऱ्यो हामी ल्याबोरेटरी इन्सपेक्सन 3 लेयर्स हो, त्यही हो प्रक्रिया।
पशु सेवा विभागले धेरै वर्षदेखि नेपालमा भैँसीहरूको वंश सुधारका लागि यस्ता मुर्रा जातका राँगा ल्याउन खोजेको थियो। जेनेटिक मेटेरियल बेचबिखन नगर्ने हुँदा भारतबाट ल्याउन सकिएको थिएन। तर प्रधानमन्त्रीको भारत भ्रमणका बेला भएको समझदारीपछि मात्र राँगा ल्याउन सम्भव भएको हो। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
कैलाली र कञ्चनपुरमा 900 भन्दा बढी राणा थारूमा सिकलसेल एनेमिया रोग देखिएको छ। सेती अञ्चल अस्पतालमा पछिल्लो 7 वर्षमा गरिएको परीक्षणमा दुई जिल्लाका थारू समुदायबाट आउने 908 जनामा सिकल सेल देखिएको हो। राणा थारू समुदायमा मात्रै देखा परेको सिकल सेल एनेमिया कैलालीमा 659 र कञ्चनपुरमा 250 जनामा देखिएको सेती प्रादेशिक अस्पताल धनगढीले जनाएको छ। वंशाणुगत सिकल सेल एनेमियाको संक्रमण भएपछि बिरामीको हातखुट्टा लगायत शरीरका हड्डीहरू दुख्ने, रक्त अल्पता, जन्डिस लगायतका लक्षण देखा पर्दछ।
वंशाणुगत रोग पनि भयो, त्यसले गर्दा पनि एउटा ठिक छ मलाई भइहाल्यो भने ल मेरो बालबच्चालाई पनि भयो कि मेरो उसलाई पनि भयो कि भन्ने आफ्नो एउटा ठाउँमा छ। कतिपयको चाहिँ अब यो दीर्घ रोग हो, यसले मेरो ज्यान लान्छ भन्ने हिसाबले पनि डराउनुहुन्छ।
सिकलसेलका बिरामी बढ्दै गएपछि सरकारले निशुल्क परीक्षणको व्यवस्था गरेको छ। 2071 सालदेखि पहिचान भएका बिरामीलाई 1 लाख रुपियाँ बराबरको उपचार खर्च दिन थालेको छ। बिरामीको उपचारका लागि प्रदेश सरकारले पनि अस्पताललाई 40 लाख रुपियाँ थप आर्थिक सहयोग उपलब्ध गराएको छ। सरकारले परीक्षण र उपचार निशुल्क घोषणा गरे पनि जनचेतना अभाव, गरिबी तथा स्वास्थ्य सेवामा सहज पहुँच नहुँदा सिकलसेल एनेमिया रोगीको उपचार प्रभावकारी बन्न नसक्दा थारू समुदायमा यो रोगको त्रास फैलिएको छ।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। महोत्तरीमा चोरी, डकैती र अपहरण जस्ता घटना बढेका छन्। कमजोर सुरक्षा व्यवस्थाका कारण स्थानीय त्रसित भएका छन्। प्रहरीले गस्ती बढाएको दावी गरे पनि आपराधिक घटनामा कमी आउन सकेको छैन।
कार्तिक 10 गते राति महोत्तरीको जलेश्वर 12 नैनीका रामआश्रय यादवका 19 वर्षीय छोरा रञ्जन आफ्नै घर बाहिरबाट अपहरणमा परे। तात्काल गाउँलेले थाहा पाएर खोजी गर्दा गाउँकै चौरमा रञ्जनलाई छाडेर अपहरणकारी भागेका थिए। यसको केही दिन अघि नै जलेश्वर 9 आगेपुरकी अपहरणमा परेकी एक बालिकालाई प्रहरीले उद्धार गरेको थियो।
मलाई पछाडिबाट नै समात्यो अनि पछाडिबाट समात्यो, मलाई अक्क बक्क पुरै बन्द। मलाई केही भएन कि कसरी भयो के भयो, मलाई केही त्यस्तो केही सुझबुझ थिएन मलाई। अनि मलाई ठ्याक्कै मुख छोपे अनि लगे मलाई।
मैले हल्ला गर्न खोजेँ गाउँमा, अनि गाउँको मान्छे चाहिँ सबै गयो अनि चौरमा खोज्न लाग्यो गाछी वृक्ष सबै ठाउँमा। त्यति बेला छोरा नै फेला पऱ्यो भने छोरालाई घरतिर ल्यायो।
अपहरण मात्र होइन, महोत्तरीमा चोरी डकैतीका घटना समेत बढेका छन्। केही दिनअघि महोत्तरी गाउँपालिका वाडा 3 डामीमा सुनिता सिंहको घरमा 7 जनाको समूहले घरमै बन्धक बनाई 15 लाख रुपियाँ भन्दा बढीको सुन चाँदी र नगद लुटेर लगे। सोही साता एकडारा गाउँपालिका 4 चकबामा एकै रातमा 7 जनाको घरमा चोरी भयो। त्यस्तै यी घटनाहरूको केही दिन पश्चात जलेश्वर नगरपालिकाको रथबाडामा समेत एक घरमा लाखौंको लुटपाटसँगै प्रतिकारमा उत्रेका परिवारका 4 जना सदस्यलाई घरेलु हतियारले कुटपिट गर्दै घाइते समेत बनाएका थिए।
हमसब तऽ सुतल रहियै। सुतलामे ओ अचानक 5 आदमी से अयलै, ओहि छत पर माहे चढ़लै, गेट खोललै, तकरा बाद अन्दर गेलै, डायरेक्ट हमरा रूममे गेलै, मारलै हुनका 2-3 थप्पड़, चाभी लेलै, सामान सब लेलै, जते गरगहना रहै से सब लेलै आ ओही रास्ता होके हमरा सबके थुन देलै एगो रूममे लऽ जाके आ सब सामान लऽ कऽ फेर वही रास्तासँ ओ सब चलि गेलै।
अहिले हामीहरूको गाउँ समाजको सबै जनताहरू त्रासमा परेछ, केही पनि गरेको छैन। अहिले त दिनमा पनि चोरी हुन थालेछ। प्रहरीहरू मुख दर्शन मात्रै बनेको छ।
सर्वसाधारणको घरमा मात्रै होइन, प्रहरी चौकीको 100 मिटर दूरी भित्रै रहेको लोहरपट्टि नगरपालिका वार्ड नम्बर 8 को कार्यालयमा समेत चोरी भयो भने प्रहरीले सर्लाही र महोत्तरीमा डाका गर्ने कुख्यात सर्लाहीका शक्ति पासमान र अजय पासमानलाई पक्राउ गरेका छन्। दुवैलाई पक्राउ गर्ने क्रममा प्रहरीसँग दोहोरो भिडन्त समेत भएको थियो। प्रहरीको गोली लागेर दुवैजना घाइते समेत भएका थिए।
चोरी डाकाका कुख्यात अपराधीहरूलाई हामीले पक्राउ गर्न सफल भएका छौँ। कार्तिकको महिनामा 4वटा घटना घटाएका छन् 3वटा जिल्लामा र विगतको डेटा हेर्दाखेरि सिआरएसमा हेर्दाखेरि 11वटा खुन डाका मुद्दामा फरारको रूपमा चाहिँ यिनीहरू रहेका छन्।
गत वर्ष महोत्तरीमा 70वटा चोरीका मुद्दा दर्ता भएका थिए। चालु आर्थिक वर्षको 4 महिनामा जिल्ला प्रहरी कार्यालय महोत्तरीमा 13वटा चोरीका मुद्दा दर्ता भएका छन्। कार्तिकमा मात्रै चोरीका 4वटा घटना दर्ता भएकोमा 3 नाबालक सहित 20 जनालाई पक्राउ गरी कारबाही अघि बढाएको प्रहरीले जनाएको छ। चोरीका घटना बढेपछि स्थानीय सरकारसँग सहकार्य गरेर जिल्लाका विभिन्न स्थानमा सीसी क्यामेराको व्यवस्था गर्न लागि स्थानीय प्रशासनले जनाएको छ।
बढी चाहिँ नि संवेदनशील क्षेत्रहरूलाई पहिचान गरेर त्यहाँ गस्ती पेट्रोलिङहरू बढाउनेदेखि लिएर अनि सूचना समन्वयका लागि सम्बन्धित जनप्रतिनिधि लगायत सबैलाई हामीले अनुरोध पनि गरेका छौँ। त्यस अन्तर्गत हामीले अहिले विशेषतः सुरक्षा योजना बनाएर त्यो सुरक्षा योजना अनुसार प्रहरी परिचालन पनि हामीले गरेका छौँ।
कमजोर सुरक्षा व्यवस्थाका कारण जिल्लामा आपराधिक घटना वृद्धि भइरहेको स्थानीयको आरोप छ। तर प्रहरीले गस्ती बढाइरहेकाले सुरक्षा कमजोर नरहेको दावी गरेको छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।
चाडपर्वलाई लक्षित गरी व्यावसायिक रूपमा सयपत्री फूल खेती गर्दै आएका झापाका किसानले उत्पादन गरेको फूलले यो वर्ष बजार पाउनै सकेन। स्थानीय तहको सहयोग र प्रशासनको किसान मैत्री नीति नहुँदा किसानले उत्पादन गरेको फूलले बजार नपाएको हो। मौसमी फूलमा आत्मनिर्भर हुने अवस्थामा पुगेको बेला सरकारले आयातित फूलको ढोका खुला गर्दा नेपाली किसानको उत्पादन खेर गएको हो।
झापा बिर्तामोडका दलबहादुर अधिकारीले यो वर्ष 25 कट्ठा जमिनमा सयपत्री रोपेका थिए। गत वर्ष 10 कट्ठा जमिनमा रोपेको सयपत्री फूलबाट तिहारमा मात्र 2.25 लाख कमाएका थिए। त्यसबाट हौसिएर खेती विस्तार गरेका अधिकारीले यो वर्ष भने फूल बिक्री गर्न सकेनन्। तिहारको मुखमा भारतबाट आयातित फूलले बिर्तामोड बजार ढाकेपछि अधिकारीको उत्पादन खेतमै सुक्ने अवस्थामा पुगेको छ।
गत वर्ष 10 कट्ठामै मैले तिहारमा मात्रै बेच्दाखेरि 2,14,000को बेचेको थिएँ। यो साल त्यही अनुमानले मैले अब मिडियम साइज र ठुलो साइज मात्रै टिप्दाखेरि 4-5 लाख रुपियाँ चाहिँ म समाउँछु भन्ने सोचमा परेको थिएँ। तर मैले 70,000 मात्रै अस्ति तिहारमा बेच्न सकेँ।
बिर्तामोडकै दुर्गा शिवाकोटीले उत्पादन गरेको सयपत्रीले पनि यो वर्ष बजार पाएन। तिहार र छठमा सयपत्रीले राम्रो मूल्य पाउने आशामा रहेका उनी फूल बिक्री नहुँदा निराश छन्। आफूहरूले दुःख गरेर उत्पादन गरेको फूलको बजारीकरणमा स्थानीय तहले सहयोग नगर्दा यो अवस्था आएको शिवाकोटीको गुनासो छ।
विभिन्न पुष्प व्यवसायीहरूलाई चाहिँ यो छठ समिति भयो अथवा लक्ष्मी पूजाकोमा पनि त विभिन्न व्यवसायहरू छन् उहाँहरूसँग जोडिएको, उहाँहरूसँग चाहिँ अब हामीलाई कनेक्सन गराइदिँदाखेरि चाहिँ यो रेटमा चाहिँ तपाईँहरूले लिनुहोस्, बाँकी इन्डियन फुल गर्नुहोस् भन्दाखेरि हामीलाई एकदमै सजिलो। त्योभन्दा अर्को सजिलो काम हामीले आशा गरेको भनेको चाहिँ कोल्ड स्टोरहरू जति बिर्ताउनु छ नि स्थानीय हाम्रो पालिकाहरूमा, त्यो पालिकाहरूमा चाहिँ कम्तीमा कृषकको मात्रै फुल त्यहाँ भइदियो र बाहिरको फुल आउन सकेन भने पनि हामीलाई अर्को एडभान्टेज हुन्छ नि त त्यो।
स्थानीय तहका जनप्रतिनिधि भने फूल आयात रोक्ने र खुल्ला गर्ने निर्णय सङ्घीय सरकारले गर्ने भएकाले आफूहरूले चाहेर पनि किसानलाई साथ दिन नसकेको बताउँछन्।
अलैँची खेतीको समस्या त्यस्तै छ, नासपाती खेतीका समस्या त्यस्तै छन्, अरू जडीबुटीका समस्याहरू त्यस्तै छन्। सरकारले काहीँ पनि अन्तर्राष्ट्रिय स्तरमा दुई देशका झन्डाहरू, राष्ट्रिय झन्डाहरू राखेर यति लाख रुपियाँ बराबरको चाहिँ सामान आयात निर्यात गरियो भन्ने ढङ्गको कुराहरू हामीले सुन्न पाएका छैनौँ। त्यसो हुँदाखेरि यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतादेखि लिएर आयात निर्यातका सन्दर्भमा सङ्घीय सरकारले अलिक बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
चाडबाडका बेला सरकारले विदेशबाट फूल आयात गर्न दिँदा किसानको उत्पादन खेर मात्र गएन, देशलाई वर्षौंसम्म परनिर्भर बन्ने स्थितिमा पुर्याएको छ। यस वर्षको अनुभवबाट फूलको बजार विस्तारका लागि रणनीतिक योजना नबनाउने हो भने फूल खेतीमा किसानको आकर्षण घट्ने निश्चित छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.